Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ रातको 9:37 भएको छ। अनि मलाई चाहिँ एकदमै भोक लाग्यो कि साथीहरू। अनि आज चाहिँ छिट्टो खाना खाएको थिएँ नि त, त्यही भएर कति मलाई भोक लागिरहेछ। अनि अब चाहिँ के खाऊँ लागिरहेछ। अब हेर्छु साथीहरू, जे छ त्यही खान्छु है त। घरिघरि यस्तै हुन्छ कि कस्तो राति मलाई कहिलेकाहीँ यस्तो भोक लाग्छ कि, अनि त्यही भएर आज पनि कस्तो भोक लाग्न थाल्यो क्या मलाई। अनि अघि छिट्टै 6 बजीतिर खाना खाएको नि त, त्यही भएर नि होला। अनि मलाई भोक लागिरहेछ क्या। त्यो राति त को खान्छ है, तर मलाई आज भोक लागेको छ। अनि म चाहिँ अब जे छ त्यही खान्छु। अब किन सानो स्वरमा बोलिरहेको छु क्या साथीहरू, यता वरिपरि डिस्टर्ब हुन्छ नि त मैले गर्दा। अनि यहाँ मेरो नानी पनि सुतेको छैन, अर्को दुईजना छ उता सुतिसक्यो। अब हेर्दै गर्नुहोस् ल म के खान्छु। दुध पनि बसाइरहेको थिएँ अघि, दुध पनि पाकेको छैन कि साथीहरू। चाहिँ राति दुध पकाइराख्छु अनि बिहान तताउनलाई सजिलो हुन्छ। यो चाहिँ कति कालो भन्नु होला क्या साथीहरू, यो कालो छैन कि, यसको कुराउनी चाहिँ मैले अघि खाएको। अनि यो दुध पकाउने भाँडा चाहिँ एकदम धुनुहुन्न क्या साथीहरू, दुधको यो के भन्छ स्वाद जान्छ नि त, यसलाई यत्तिकै यही भाँडामा पकाउने हो कि साथीहरू। मेरो चाहिँ त्यस्तो छ, बिहान खानुपर्छ। हेर्नु न साथीहरू, कमिलाले ढुङ्गा बोके जत्तिकै नानीले चाहिँ सिरक बोकेर जस्तै गरिरहेछ। घडी चाहिँ कति बजे हेरौँ है साथीहरू, 9:42। मैले दिउँसो साथीहरू हो, मैले दिउँसो यो चापागेटी किनेर ल्याएर थिएँ। खै यही खानु मन लागेर मलाई भोक लाग्यो होला है राति राति, त्यही भएर यही पकाएर खान्छु। यसकै तलतलीले यही खानु मन लागेर त भोक लाग्यो होला नि, नभए पाक्दैछ है साथीहरू। आधा रातमा को खान्छ, म खान्छु। तर यो चाहिँ हाल्छु कि धेर चाहिँ मिठो हुँदैन, धेर त के यतिले इनफ हुन्छ। यसको मसलाहरू चाहिँ यिनीहरू साथीहरू पाक्छ अनि हाल्छु है त साथीहरू, हेर्दै गर्नुहोस् र। म चाहिँ फेरि यो मसलाहरू चाहिँ के के हुन्छ नि यसको, यो पकाउँदा पकाउँदै हालिदिन्छु कि सबै। मेरो चाहिँ त्यस्तो बानी छ। अब कसै कसैले त निकालिसकेर हाल्छ नि त, तर म चाहिँ यसरी गर्छु है। पाक्यो साथीहरू मेरो चाहिँ। अब यो हालिदिनुपर्छ, यस्तो मिठो हुन्छ नि गाइज, यो हालिदिनुपर्छ, यस्तो मिठो हुन्छ। अब चाहिँ लिएर हिँडेँ गाइज। कस्तो धुवाँ आएको, कान्छी सुत्यो कि सुतेन सानी, कस्तो धुवाँ उडिरहेछ क्या। सिल नदिउँ मलाई, कस्तो धुवाँ उड्यो। साथीहरू खाएँ ल खाएँ। बत्ती उज्यालो बाल्छु ल। प्याज टोकेको साथीहरू कस्तो नाकैमा छिर्यो हौ। नाइट मुकबाङ है गाइज यो चाहिँ। यो प्याज चाहिँ फेरि कस्तो तिखा रहेछ क्या, नाकमा तिरिर पर्ने पोल्ने। अनि फेरि साथीहरू यो चापागेटीमा चाहिँ नो स्पाइसी है, पिरो एउटै हुँदैन, गुलियो गुलियो हुँदो रहेछ है। नो पिरो, नो पिरो, गुलियो हुन्छ। फेरि गुलियो मन नपर्नेलाई त मन पर्दैन नि यो, तर मलाई चाहिँ मनपर्छ र मलाई चाहिँ मनपर्छ। मलाई चाहिँ गुलियो मनपर्छ नि त, त्यही त्यही भएर यो चाउचाउ मलाई मनपर्छ। हेर्नु न गाइस, टाइम 9:57, 10 बज्न लागेको छ। यो चाहिँ मैले यो चापागेटी चाहिँ भाटभटेनीबाट लिएँ। भोक पनि कस्तो हारहार लागेको हौ साथीहरू। छोरी रिसाई। घरमा अलि मिठो मिठो चिज भयो भने त भोक त लागिराख्ने क्या। अब यसमा मन नपरेको चिज भएको भए भोकै लाग्दैन थियो। मलाई चाहिँ त्यस्तो हुन्छ है गाइज। वल्लो पल्लोदेखि यसो झ्यालदेखि हेऱ्यो भने थाहा पायो भने, देख्यो भने चाहिँ के भन्छ होला है, राति राति भिडियो बनाउँदै खाँदो रहेछ भन्छन् होला। सक्यो साथीहरू, यो चाहिँ प्याज खान सकिनँ क्या, राति राति पनि खाइयो है। ठ्याक्कै 10 बज्यो। के गर्नु के गर्नु साथीहरू, भोक लागेपछि खानै पर्ने रहेछ, मिठो चिज भएपछि। अब राति भिडियो बनाएको साथीहरू, अब सबैले गुड नाइट गुड नाइट भन्नु पर्ला है गाइज। पानी झन्डै पोख्यो फेरि। सबैलाई गुड नाइट। यसो हेरिदिनु होला है भिडियो। कोसिस गर्दै बिस्तारै बिस्तारै कोसिस गर्दैछु, सबैले भिडियोलाई हेरिदिनु होला साथीहरू। अनि सबैजनालाई गुड नाइट भन्न चाहन्छु। Bye bye, see you next video, bye.